क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416 र 192।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा सशस्त्र प्रहरीले अवैध हतियार सहित वडा अध्यक्षले प्रयोग गर्दै आएको गाडी नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 काँडा शैलेश्वरीबाट खटिएको मोबाइल टोलीले दुई थान अवैध बन्दुकसहित गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष गुड्डु भनेर चिनिने रविन्द्र शाहीले प्रयोग गर्दै आएको गाडी नियन्त्रणमा लिएको जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरबहादुर साहुले गाडी र बन्दुक लगायतका सामग्री नियन्त्रणमा लिएको जानकारी दिनुभयो। प्रारम्भिक जानकारी अनुसार हात हतियार सहित नियन्त्रणमा लिएको गाडी गोदावरी 10 कै अध्यक्ष शाहीको भएको बुझिएको उहाँले बताउनुभयो। कृष्णपुर नगरपालिका वडा नम्बर 4 र 5 को बीचमा पर्ने पूर्व पश्चिम राजमार्गमा रोकिराखेको भारतीय नम्बर TL 3 CCR 3997 को टोयोटा फर्चुन गाडी नियन्त्रणमा लिएको सशस्त्र प्रहरी उपरीक्षक साहुले बताउनुभयो। गाडीमा 122 LR थान 1 को बन्दुक, त्यसमा प्रयोग हुने 14 गोटा बुलेट, एक थान एयरगन र त्यसमा प्रयोग हुने 196 गोटा छर्रा बरामद गरिएको सशस्त्र प्रहरी उपरीक्षक साहुले बताउनुभयो। यस्तै गाडीबाट 82,000 नगद, Megha bank, Himalayan bank, NIC Asia bank, Garima Vikas bank, RBM Indian bank, आइएमिक बैंकका एक एक एटिएम कार्ड पनि बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी उपरीक्षक साहुले बरामद गरिएका हतियार वैध भइहाले पनि लकडाउनको समयमा बरामद भएकाले वैध मान्न नसकिने बताउनुभयो। बरामद गरिएको गाडी हतियार सहितका सामान सशस्त्र प्रहरीले गुलरिया प्रहरीको जिम्मा लगाइएको जनाएको छ। शाही यसअघि धनगढीबाट 22 लाख सहित जुवा खालबाट पक्राउ परेका थिए। काठमाडौँबाट आएको तालिम प्राप्त प्राविधिक टोलीले कैलाली र कञ्चनपुरमा कोरोना भाइरस कोभिड-19 को र्यापिड टेस्टका लागि नमुना संकलन गरेको छ। टोलीले कैलालीको गोदावरी नगरपालिका, लम्कीचुहा नगरपालिका, भजनी नगरपालिका तथा कञ्चनपुरको भीमदत्त नगरपालिकाका क्वारेन्टाइनबाट नमुना संकलन गरिएको हो। कैलालीको गोदावरी र कञ्चनपुरमा खटाइएको प्राविधिक टोलीले 96 जनाको थ्रोट स्वाब नमुना संकलन गरेको छ भने कैलालीको पूर्वी क्षेत्रमा खटिएको प्राविधिक टोलीले 99 जनाको नमुना संकलन गरेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। 195मा 66 जनाको नमुना परीक्षणका लागि हिजै सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको उहाँले बताउनुभयो। कोरोना भाइरस संक्रमणको जोखिममा रहेको उच्च रहेको भन्दै सरकारले कैलाली र कञ्चनपुरमा र्यापिड डायग्नोसिस टेस्टबाट धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षण गर्ने जनाएको छ। पहिलो चरणमा सो किटकै विश्वसनीयताका लागि परीक्षण गरिनेछ। र्यापिड टेस्टको विश्वसनीयता परीक्षण गर्ने उद्देश्यले मंगलबारदेखि कैलाली र कञ्चनपुरका विभिन्न स्थानमा क्वारेन्टाइनमा बसेका 200 जनाको रगत तथा थ्रोट स्वाब संकलन गरी किटको विश्वसनीयता मापन गरिनेछ। संकलन गरिएको रगतको र्यापिड टेस्टमा परीक्षण गरिनेछ भने त्यसको परिणाम यकिन गर्न स्वाबको PCR परीक्षण हुनेछ। 200वटा नमुनाको परीक्षण गर्दा धेरैको परिणाम एउटै आए मात्रै मास टेस्टिङ हुने सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख कार्कीले बताउनुभयो। यस्तै असमबाट 51 जनाको कोरोना कोभिड-19 को परीक्षणका लागि स्वाब संकलन गरिएको छ।
नेपाली सेनाको हेलिकप्टरबाट आएका स्वास्थ्यकर्मीहरूले 51 जनाको स्वाब संकलन गरेका हुन्। स्वाबको परीक्षण काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हुनेछ। अछाममा 56 जनालाई मंगलसी नगरपालिकाले क्वारेन्टाइनमा राखेको छ। उनीहरूमध्ये 51 जनाको मात्रै कोरोना परीक्षणका लागि नमुना संकलन गरिएको अछामका प्रमुख जिल्ला अधिकारी पूर्ण विक्रम पौडेलले जानकारी दिनुभयो। हिजै डोटीका क्वारेन्टाइनमा बसेकाहरूको पनि नमुना संकलन गर्ने भनिए पनि गरिएको छैन। डोटीका प्रमुख जिल्ला अधिकारी टेक नारायण पौडेलले बुधबार पनि स्वास्थ्यकर्मी सहितको सेनाको हेलिकप्टर आउने नआउने विषयमा अन्यलता रहेको बताउनुभयो। सुदूरपश्चिमका पहाडी 2 जिल्ला र जुम्लाका गरी 500 जनाको थ्रोट स्वाब संकलन गर्ने लक्ष्य संघीय सरकारको छ। सुदूरपश्चिम प्रदेशबाट कोरोनाको परीक्षणका लागि नमुना संकलन थालिएको 55 दिनमा 174 नमुना परीक्षण गरिएको छ। अस्तिसम्म 171 जनाको नमुना परीक्षण भएकोमा हिजो थप 3 जनाको परीक्षण भएको हो। 3 जनाको धनगढीमा स्थापना भएको प्रयोगशालामा परीक्षण भएकोमा उनीहरूको रिपोर्ट नेगेटिभ आएको छ। सेती प्रादेशिक अस्पताल सहित विभिन्न अस्पतालबाट अहिलेसम्म 259 जनाको थ्रोट स्वाबको नमुना संकलन गरिएमा अहिलेसम्म 174 को नमुना मात्रै परीक्षण भएको हो। यसमा सेती प्रादेशिक अस्पताल र विभिन्न अस्पतालसँगै नेपाली सेनाले क्वारेन्टाइनबाट संकलन गरेका 92 जनाको थ्रोट स्वाब मात्रै जोडिएको छ भने र्यापिड टेस्टका लागि संकलन गरिएको नमुना र अछाम जिल्लामा हिजो संकलन गरिएका नमुना जोडिएको छैन। 174 जनाको परीक्षण भएकोमा अहिलेसम्म 4 जना बाहेक 170 जनाको रिपोर्ट नेगेटिभ आएको प्रदेशको सामाजिक विकास मन्त्रालयको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताउनुभयो। नमुना संकलन गरिएका 85 जनाको भने परीक्षण बाँकी रहेको उहाँले बताउनुभयो। यस्तै कोरोना भाइरस कोभिड-19 को डेन्जर जोनमा रहेको सुदूरपश्चिममा 2408 जनालाई क्वारेन्टाइनमा राखिएको दावी गरिएको छ। प्रदेश स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले भारत तथा अन्य मुलुकबाट फर्किएका उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राखिएको जनाएको हो। केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बैतडीमा सबैभन्दा बढी 512 जनालाई अनिवार्य क्वारेन्टाइनमा राखिएको छ। यस्तै कैलालीमा 487 जना, कञ्चनपुरमा 181, दार्चुलामा 197, डडेलधुरामा 107, डोटीमा 424, बझाङमा 324, अछाममा 59 र बाजुरामा 117 जनालाई क्वारेन्टाइनमा राखिएको केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशभरि स्थानीय तह, प्रदेश सरकार र नेपाली सेनाले 5042 शैय्याका क्वारेन्टाइन स्थापना गरेका छन्। यस्तै आपतकालीन केन्द्रले अहिले 10 जनाको विभिन्न अस्पतालमा स्थापना गरिएको आइसोलेसनमा उपचार भइरहेको जनाएको छ। 5 जनाको सेती प्रादेशिक अस्पताल, 3 जनाको डडेलधुरा अस्पताल, डोटी र बाजुरा अस्पतालमा एक एक जनाको उपचार भइरहेको केन्द्रले जनाएको छ। अहिलेसम्म 47 जनालाई आइसोलेसनबाट डिस्चार्ज गरिएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt, phone number 091416405, mobile number 9848483114।
All in one थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
Shri Ganesh Lakshmi enterprises, bus park नजिक, मेन रोड, धनगढी। Phone number 091522091।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सेती प्रादेशिक अस्पतालमा उपचारार्थ चारैजना कोरोना संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको छ। संक्रमितको उपचारमा संलग्न चिकित्सकहरूले चारैजना संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको बताएका हुन्। सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशीले चारै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको र उपचारमा प्राथमिकता दिइएको बताउनुभयो। धनगढीका दुईजनामा सेती अस्पतालबाटै थ्रोट स्वाब संकलन गरेर नमुना परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएको थियो भने एकजना कैलालीको लम्कीका 21 वर्षीय युवक र एकजना कञ्चनपुरको बेदकोटका 41 वर्षीय पुरुषमा पनि कोरोना पोजिटिभ देखिएको थियो। भारतबाट आएका दुवैको स्वाब संकलन भने नेपाली सेनाले संकलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवकको दोस्रो पटक पनि कोरोना परीक्षण गरिएको थियो। दोस्रो पटक पनि कोरोना भाइरसको रिपोर्ट पोजिटिभ आएपछि संक्रमितको अस्पतालमा उपचार भइरहेको छ। यस्तै अहिले सेती प्रादेशिक अस्पतालमा अन्य शंकास्पद 5 जनालाई समेत आइसोलेसनमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि भेन्टिलेटर र आईसीयू सेवा थप्ने तयारी भएको छ। अस्पतालले कोरोनाका गम्भीर बिरामीको उपचारका लागि अनिवार्य चाहिने थप भेन्टिलेटर र आईसीयू सेवा सञ्चालनमा ल्याउने भएको हो। कञ्चनपुरको महाकाली अस्पतालले पनि कोरोना भाइरसका बिरामीको उपचारका लागि आवश्यक पर्ने उपकरण चाँडै व्यवस्थापन गर्न लागेको जनाएको छ। अस्पतालले झण्डै 4 वर्ष अगाडि खरिद गरी थन्काएको सघन उपचार कक्ष आईसीयू सेवाको परीक्षण पनि थालेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिममा दोस्रो चरणमा प्रवेश गरेको कोरोना भाइरस कोभिड-19 विशेष अस्पताल तोकिएको सेती प्रादेशिक अस्पतालले अबको केही दिनभित्र भेन्टिलेटर र आईसीयू सेवा थप्न लागेको हो। अस्पतालले कोरोना भाइरसका गम्भीर प्रकृतिका बिरामीका लागि दुईवटा भेन्टिलेटर र 5 शय्याको सघन उपचार कक्ष आईसीयू सेवा विस्तार गर्न लागेको जनाएको हो। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
आज भोलिमा हुन्छ होला, हामी सायद 3-4 दिनभित्रमा केही त्यस्तो अवरोध आएन भने आइसियु पनि चालु गर्छौँ होला होइन। 5 बेडसम्मको आइसियु, दुईटा भेन्टिलेटर सहितको 5 बेडको आइसियु बन्ने सम्भावना 3-4 दिनमा लागेका छौँ। हेरौँ अब के गर्ने, बन्दको बेला गाह्रो छ धेरै, त्यही पनि अब प्रयास गर्दैछौँ।
आपूर्तिकर्ताले ढिलाइ नगरेमा सकभर 2 दिनभित्रै आईसीयू सेवा सञ्चालनमा आउने अस्पतालले जनाएको छ। अस्पतालले पुरानो क्षयरोग प्रयोगशाला भवनमा दुईवटा भेन्टिलेटर सहितको 5 शय्याको आईसीयू सेवा सञ्चालनमा ल्याउने गरी तयारी अगाडि बढाएको जनाएको छ। उता कञ्चनपुरको महाकाली अस्पतालले कोरोना भाइरसका गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि 4 वर्ष पहिले खरिद गरी थन्काइएको आईसीयूको परीक्षण थालेको छ। यसअघि वैशाखदेखि पूर्ण रूपमा सेवा सञ्चालनमा ल्याउने जनाएको अस्पतालले कोरोनाको महामारी फैलिएमा आईसीयू अनिवार्य चाहिने भएपछि परीक्षण थालेको हो। महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केशव दत्त जोशी।
है डिपार्टमेन्ट युनिट भनेर तल्लोको बिमारीलाई त्यहाँ अहिले राख्ने गर्ने गरेर त्यो मोनिटर पनि चलाउनेदेखि लिएर त्यो भेन्टिलेटर चलाउनेदेखि लिएर त्यो सुचारू गर्ने भन्ने हो त्यो अहिलेको पिरियडमा। त्यसमा ठ्याक्कै भइसकेको त्यो एउटा हामी गरौँला भन्ने थियो हजुरको एउटा भेन्टिलेटर थप माग गरेका थियौँ, तर अब यो कोरोनाले गर्दाखेरि अलिकति समस्या आउला जस्तो भयो हजुरको।
अस्पतालले कोरोना भाइरसका बिरामीहरूकै लागि एउटा भेन्टिलेटर खरिदको प्रक्रिया पनि अघि बढाएको छ, तर आपूर्तिकर्तासँग सम्झौता हुन बाँकी छ। सुदूरपश्चिममा अहिले सेती अस्पतालमा दुईवटा र महाकालीमा एउटा भेन्टिलेटर मात्रै रहेको छ। कोरोना भाइरसका गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि भेन्टिलेटरको आवश्यकता पर्ने भए पनि भयावह अवस्था सिर्जना भए समस्या हुने देखिएको छ। त्यसका लागि प्रदेश सरकारले थप आईसीयू र भेन्टिलेटर खरिद गरी व्यवस्थापन गर्नुपर्ने सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसंग, कोरोना भाइरसको संक्रमण विश्वव्यापी देखा परेका बेला जारी गरिएको लकडाउनपछि पनि सुदूरपश्चिमका विभिन्न नाका भएर नेपाल प्रवेश गर्ने क्रम भने रोकिएको छैन। भारतमा कोरोनाको जोखिम बढ्दै गएपछि त्यहाँ पनि लकडाउन जारी छ भने नेपालमा पनि कोरोनाको रोकथामका लागि लकडाउन गरिएको छ। तर अहिले पनि सीमा क्षेत्रमा अल्पत्र परेपछि नै धेरै नेपालीहरू सुदूरपश्चिमका विभिन्न नाका भएर नेपाल भित्रिने क्रम जारी रहेको हो। महाकाली नदीमा पौडी नै खेलेर पनि नेपाल भित्रिने क्रम जारी छ भने ट्युब मार्फत पनि नेपाल भित्रिने क्रम जारी छ। सरकारले सीमा क्षेत्रमा रहेका नेपालीलाई प्रवेश गराउँदै क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न नसक्दा नेपालीहरू लुकीछिपी आइरहेका छन्। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण विश्वव्यापी देखा परेका बेला जारी गरिएको लकडाउन पछि पनि सुदूरपश्चिमका विभिन्न नाका भएर नेपाल प्रवेश गर्ने क्रम भने अझै नरोकिएको हो। अहिले दार्चुलाको उको, बेत, लाली लगायतका सीमानाकाबाट नेपालीहरू ट्युब पौडी खेलेर नेपाल प्रवेश गरिरहेका छन्, जसले पहाडी जिल्लामा समेत जोखिम बढाएको स्थानीयले बताएका छन्। दार्चुलाका स्थानीय नागेश प्रसाद पन्त।
तीनवटा ठाउँबाट नेपाल प्रवेश गर्दैछन्। विभिन्न माध्यम प्रयोग गरेर घाटबाट, ट्युबबाट, पौडी खेलेर को भन्ने ठाउँबाट आइरहेछन्। एउटा जाली भन्ने दुई तिन ठाउँबाट अलि साँघुरो नदी भएको ठाउँमा, सजिलो भएको ठाउँमा महाकाली नदी बिस्तारै छिरेर जङ्गलको बाटो हुँदै भित्र छिरिरहेको अवस्था छ। धेरै ठुलो जोखिम भयो। नेपाल लिएर नेपालमै राख्न सक्यो भने हुने हो, नत्र तिनीहरूले के गरे आइरहेको छ सबै धेरै ठुलो समस्या निम्त।
सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला, डडेलधुरा, बैतडीका विभिन्न नाका गरेर नेपालीहरू भित्रिने क्रम भने नरोकिएको हो। तर फेला परेका व्यक्तिहरूलाई सम्बन्धित स्थानीय तहहरूले नियन्त्रणमा लिई क्वारेन्टाइनमा राख्ने गरिएको दावी गरिएको छ। अहिलेसम्म महाकाली नदीमा पौडी खेलेर नै 65 जना नेपाल भित्रिसकेका छन्। सम्पर्कमा आएका जतिलाई क्वारेन्टाइनमा राखिएको दावी गरिएको छ। दार्चुलाको महाकाली नगरपालिकाका सूचना अधिकारी युवराज जोशी।
गृहले अनुमति नदिएपछि हामीले त्यो खोल्न सकेनौँ। 14 गते यतादेखि केही पनि भएको छैन। मान्छे उता छन्, शिविरमा राखिएका छन्। खुला सीमा नदी भयो, नदीमा कोही पौडी खेलेर, कोही ट्युबबाट तरेर, कोही ढुङ्गे ठाउँहरू छन् त्यहाँबाट छिरेर आउँदैछन्। ती आएकाहरू अब यस्तो छ, आएकाहरू फेला परेका जतिलाई महाकाली नगरपालिकाले क्वारेन्टाइनमा राखेर दोस्रो दिन तेस्रो दिन सम्बन्धित स्थानीय तहसँग कोर्डिनेसन गरेर पठाइरहेका छौँ। क्वारेन्टाइनमा अहिलेसम्म राखिएको सङ्ख्या भनेको 65 जना। त्योभन्दा बाँकी अब फेला नपरेकाहरूका सन्दर्भमा त केही भन्न सकिनँ। को आयो।
यता पश्चिम तराईको जिल्ला कञ्चनपुरको गड्डा चौकी नाका भएर आउने क्रम रोकिए पनि अन्य नाकाबाट आउने क्रम भने जारी रहेको छ। गड्डा चौकी नाकामा स्वास्थ्य सहायता कक्ष स्थापना भएपछि 67,000 नेपाली नेपाल प्रवेश गरेका छन्। उनीहरूमध्ये शंकास्पद लागेका केहीलाई भने क्वारेन्टाइनमा राखिएको छ। गड्डा चौकीको तथ्याङ्क संकलन गरिरहेका भीमदत्त नगरपालिकाका स्वास्थ्य संयोजक नरेन्द्र राज जोशी।
नाकाबाट आउने होइनन्, भागेर पनि तल्ल मल्ल तरेर आउने होइनन्। आउने भएको आक्का कहिले एकजना कहिले दुई तिनजना आएको 67,000 समथिङको छ। आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने, पनि आयो भने पनि नाकाबाट आउँदैन, भागेर आउने, पुलिसले समातेर क्वारेन्टाइनमा।
कैलालीको त्रिनगर भन्सा नाका भएर आएकाको एकिङ तथ्याङ्क नहुँदा अहिले उपमहानगरपालिकाका 19वटै वडाबाट खोजी कार्य भइरहेको जनाएको छ। प्रत्येक वडाका वडा अध्यक्ष सहितको टोली घर घरमा गएर भारतबाट आएकाहरूको तथ्याङ्क संकलन गरी आवश्यक परे क्वारेन्टाइन राख्ने र नमुना लिइने उपमहानगरपालिकाले जनाएको छ। तर अहिले कैलालीका विभिन्न नाका भएर आउने क्रम भने जारी नै छ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कुम्भराज शर्मा।
छलेर आइरहेछन्। पूर्वदेखि पश्चिम महाकालीसम्मको त्यो छलेर आउने प्रक्रिया जारी नै छ। तिनीहरू छल्छन्, अर्कोतिरबाट आउँछ। अब हामीले थाहा पाए अनुसार भए अनुसार त अब को छ भनेर हामीले फारम भर्न लगाएका छौँ सर। वडामा कति आए बाहिरबाट र तेर्सो मुलुकहरूबाट कति आयो भनेर फारम भर्न लगाएका छौँ 19 वडामा सर। हामीले त्यो गरेर अनि त्यो भएकालाई हामीले क्वारेन्टाइनको पनि सम्बन्धित उसले गराएको छ सर। श्रीनगरमा पनि छ अनि रङ्गशालामा पनि।
विभिन्न चोरी नाका भएर नेपाल भित्रिने क्रम जारी रहे पनि अहिले सीमा क्षेत्रमा सशस्त्र प्रहरीले निगरानी बढाएको छ। कैलालीमा मात्रै 7 स्थानमा चेक पोइन्ट थपिएको छ भने पहाडी जिल्लामा पनि सीमा क्षेत्रमा सशस्त्र परिचालन गरिएको छ। तर सीमामै पुगेका नेपालीलाई स्वदेश प्रवेश गराउने व्यवस्था नहुँदा उनीहरू शास्ति बेहोर्न बाध्य छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
देशका विभिन्न स्थानमा रहेका अस्पतालले अधिकांश स्वास्थ्य सेवा बन्द गरेपछि मृत्यु हुनेको संख्या ह्वात्तै घटेको बेला सेती प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पुगाइने शवको संख्या भने बढ्न थालेको छ। सेती प्रादेशिक अस्पतालमा पछिल्लो 6 महिनामा सबैभन्दा बढी शवको पोस्टमार्टम भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठका अनुसार चैत्र महिनाको 23 गतेसम्म मात्रै 49 जनाको शव पोस्टमार्टम भएको छ। चैत्र महिनामा सवारी दुर्घटनामा 11 जनाको मृत्यु भएको छ भने 24 जनाले आत्महत्या गरेका छन्। हत्या गरिएका 3 जना र अन्य 11 गरी 49 जनाको शव पोस्टमार्टम गरिएको सूचना अधिकारीले बताउनुभयो। 11 गतेदेखि लकडाउन घोषणा गरिएकोमा त्यसपछि मात्रै 28 जनाको शव पोस्टमार्टम भएको छ। चैतमा 39 जनाको शव पोस्टमार्टम भएकोमा फागुनमा 30, पुस, माघ र कार्तिकमा 27 27, मङ्सिरमा 42, असोजमा 52, भाद्रमा 30 र साउनमा 40 शवको पोस्टमार्टम भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी श्रेष्ठले चालु आर्थिक वर्षमा 324 जनाको शव पोस्टमार्टम गरिएकोमा सबैभन्दा बढी 154 जनाले आत्महत्याबाट मृत्यु भएकाको शव पोस्टमार्टम गरिएको बताउनुभयो। यस्तै 59 जना सवारी दुर्घटनामा मृत्यु भएका र 21 जना हत्या भएका व्यक्तिको शव पोस्टमार्टम भएको छ। यता जिल्ला प्रहरी कार्यालय कैलालीले भने आत्महत्याको क्रम लकडाउनमा पनि जारी रहेको तर अन्य अपराध घटेको जनाएको छ। लकडाउनपछि 7 जनाले जिल्लामा आत्महत्या गरेको बताउँदै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले चैत्र 11 गतेपछि हत्या र सवारी दुर्घटनाबाट कसैको ज्यान नगएको बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा कैलाली बाहेक अन्य जिल्लाबाट पनि शव पोस्टमार्टमका लागि ल्याइने गरिएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सस्तो होइन गुणस्तर रोजौं, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौं। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari Suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 0914160650।
साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोरोनाको संक्रमणलाई नियन्त्रण गर्न देशमा लकडाउनको घोषणा गरिएपछि सुदूरपश्चिमका पोल्ट्री व्यवसाय जस्तै तरकारी किसान पनि समस्यामा परेका छन्। यस क्षेत्रका किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई बजारीकरण गर्न नसकेपछि किसानहरू समस्यामा परेका हुन्। नेपाल सरकारले 11 गतेदेखि आउँदो वैशाख 3 गतेसम्मका लागि देशमा लकडाउनको घोषणा गरेको छ। यो अवधिमा नै स्थानीय उत्पादनले अपेक्षाकृत रूपमा बजार नपाएको गुनासो गरिएको छ। तर स्थानीय प्रशासनले भने उच्च सुरक्षाका साथ कैलालीमा उत्पादित तरकारीलाई बजारीकरण गर्न दिइएको जनाएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
नेपालमा कोरोना भाइरस दोस्रो चरणमा पुगेसँगै आउँदो वैशाख 3 गतेसम्मको लागि लकडाउन लम्बिएको छ। सुदूरपश्चिममा मात्रै कोरोनाका 4 जना संक्रमितहरू भेटिएपछि सबैमा त्रास छ। कोरोना संक्रमणको जोखिमलाई नियन्त्रण गर्नको लागि घोषणा गरिएको लकडाउनले अन्य क्षेत्र प्रभावित भएका बेला तरकारी उत्पादन गर्ने किसानहरू समेत अछुतो रहन सकेका छैनन्। कैलालीका तरकारी किसान राजकुमारी चौधरी।
बजार त छैन सर, के गर्ने? बजार त अब काँक्रा लगेपछि अब थोकमा अब 10 रुपियाँ किलो राखिदिन्छन्, 15 रुपियाँ किलो, केही छैन सर, के गर्ने अब? किसानले त्यत्तिकै मरिरहेको, धेरै भएको मान्छेलाई गइरहेको छ सर, के गर्ने अब?
सुदूरपहाडका 7 जिल्ला सहित अन्य प्रदेशमा समेत केही तरकारी कैलाली कञ्चनपुरबाट निर्यात हुने गरेको छ। विशेष गरी सुदूरपश्चिमका पहाडी जिल्लामा अधिकांश तरकारी कैलालीबाट निर्यात हुने गरेको किसानहरूले जनाएका छन्। अहिलेको सिजनमा काँक्रा, हरियो तरकारी, काउली लगायतका अन्य स्थानीय उत्पादनहरू पर्याप्त छन्, तर बजारीकरणको समस्या छ। मुस्किलले किसानहरूको बारीबाट तरकारी उठे पनि मूल्य नपाइने समस्या पनि भोग्नु परेको किसानहरूले जनाएका छन्। कृषि उपज व्यवस्थापन केन्द्र अत्तरियाका अध्यक्ष नन्दलाल भट्ट।
काउलीमा बलुवा फाटाको निराश भएको छ। अरू केही किसानको त सड्यो नसड्ने कुरै थिएन आजसम्म। अब जे एउटा बाटो वातावरण बनाएको छ, अहिले कतिको उ गर्छ। अब एकातिर किसानको बिग्रिएको माल पनि केही पैसा आउने भयो, तिर उपभोक्तालाई पनि नपाइएको ठाउँमा पाउने वातावरण त्यसले केही राहत गर्छ।
स्थानीय किसानहरूबाट उपभोक्ता समक्ष पुगाउनको लागि बिचौलियाहरू सक्रिय हुने गरेका कारण किसानले वास्तविक मूल्य नपाउने गरेका हुन्। कतिपय तरकारी अहिले पनि भारतबाट आयात हुने गरेका कारण स्थानीय उत्पादनले बजार नपाएको हो। तर जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीको भनाई यस्तो छ।
कहाँबाट कहाँ जाने हो त्यो चाहिँ बरु टिपाउनुहोस्, तपाईँहरू भिडभाड नगर्नुहोस्, एउटा चालक एउटा सहचालक राखेर तपाईँहरू चाहिँ निर्वाध ढुवानी गर्न सक्नुहुन्छ तरकारीको हकमा भनिरहेछौँ। खेतीको हकमा चाहिँ नि तरकारी चाहिँ नि बेच्न पर्ने भइसकेको अवस्थामा पुगेकोहरूलाई हामीहरू सकभर चाहिँ नि परिवारको सदस्यहरू मात्रै, त्यही पनि दूरी कायम राखेर अनि सकभर परिवारको सदस्यहरू मात्रै बुझेर तपाईँहरू चाहिँ खेतबारीमा काम गरेर त्यसलाई चाहिँ निकास निकाल्नुहोस् है, उहाँहरूलाई हामीले त्यसरी सल्लाह दिइरहेको।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र सेती प्रादेशिक र महाकाली अस्पतालमा 50-50 शैय्याको कोरोना उपचार केन्द्र स्थापना हुने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रिप्याबको भवन निर्माण गरी छुट्टै उपचार केन्द्र स्थापनाको तयारी भएको जनाएको छ। सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले कोरोना भाइरसको रोकथाम र सुदूरपश्चिमको अहिलेसम्मको अवस्थाबारे जानकारी दिँदै उहाँले कोरोना संक्रमितको उपचारका लागि छुट्टै भवन निर्माण गरी सेती र महाकाली अस्पतालमा 50-50 शैय्याको कोरोना उपचार केन्द्र स्थापनाको प्रक्रिया सुरु भइसकेको बताउनुभयो। चैत्र 15 गतेको प्रदेश मन्त्री परिषदको बैठकले सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाउने निर्णय गरेको थियो, तर अन्य बिरामीहरूका लागि वैकल्पिक व्यवस्था नहुँदा समस्या भएको थियो। कोरोना संक्रमित, शंकास्पद र अन्य रोगका बिरामीको एउटै अस्पतालमा उपचार हुँदा जोखिम बढेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलाली र कञ्चनपुरमा कोरोना भाइरसको द्रुत जाँचका लागि 195 जनाको नमुना संकलन, किटको विश्वसनीयता मापन गर्न सुरुमा काठमाडौँ लगेर परीक्षण हुने। सेती अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि भेन्टिलेटर र आइसियु सेवा थप्ने तयारी। महाकाली अस्पतालले पनि 4 वर्षदेखि थन्किएको आइसियुको परीक्षण थाल्यो। सुदूरपश्चिम प्रदेशबाट नमुना संकलन सुरु भएको 55 दिनमा 174 जनाको मात्रै कोरोना परीक्षण, 4 जना पुराना संक्रमित बाहेक सबैको रिपोर्ट नेगेटिभ। लकडाउन जारी रहे पनि सुदूरपश्चिमका विभिन्न नाकाबाट नेपाल भित्रिने क्रम रोकिएन। स्थानीय तहद्वारा घरदैलो अभियान मार्फत नेपाल भित्रिनेको तथ्याङ्क संकलन गरिँदै। र कोरोना रोकथामका लागि जारी लकडाउनका कारण सुदूरपश्चिमका तरकारी किसान पनि समस्यामा। स्थानीय उत्पादनले अपेक्षाकृत बजार नपाएपछि ठूलो क्षति भएको गुनासो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
कोरोना भाइरस रोगमा अपनाउनु पर्ने अति आवश्यक क्रियाकलापहरू। लकडाउनको पालना गरौँ, नियमित रूपमा साबुन पानीले।